अवस्थालाई मध्यनजर राखेर यो कार्यालय भवन सानो भवनबाट सञ्चालन भइराखे तापनि त्यो व्यवस्थापनको क्रममा हामीले यो कार्यवाहक प्रधानमन्त्रीज्यू, श्रीमान सचिव लगायत यहाँ उपस्थित सम्पूर्ण यो थलोमा उपस्थित पाल्नु भएको छ। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद तथा स्वागत पनि गर्न चाहन्छु। विकास तथा भवन निर्माण विभागले सङ्घीय कार्यालयहरूको कार्यान्वयनको लागि, कार्यक्रम कार्यान्वयनको लागि कार्यालय भवनहरूको निर्माण तथा सञ्चालन गर्ने महत्त्वपूर्ण जिम्मेवारी लिइराखेको अवस्थामा आफ्नै कार्यालय भवन यो प्रदेशमा नहुँदाखेरि सेवा प्रवाहलाई जुन खालको चाहिँ जटिलता समस्या आइराखेको थियो त्यसलाई चिर्दै हामीले हालसालै मात्र यो नयाँ कार्यालय भवन निर्माण सम्पन्न गरेका छौँ। निर्माण व्यवसायीले जुन गतिमा यो सम्झौता पश्चात काम अगाडि बढाएको छ, समयमा नै कार्य सम्पादन गर्नमा उहाँले जुन लगनशीलता देखाउनु भएको छ, जाँगर चलोस् र कार्य सम्पादनतर्फ उहाँको सधैँ ध्यान केन्द्रित। ठाउँमा काम ढिला भयो भन्ने गुनासो भइराखेको अवस्थामा यो ठाउँमा यो अन्तमा यो काम कार्यक्रम यो कार्यक्रम सञ्चालन
यो सहरी विकास कार्यवाहक प्रधानमन्त्री अमन भूषालज्यूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
माथिबाट माननीय प्रधानमन्त्रीज्यू, भन्न त हामीले ठुला योजनाहरू सङ्घले गर्ने, माइलो योजनाहरू माइलो सरकारले गर्ने, साना चाहिँ तलबाट गर्ने भन्छौँ। कतिपय कुरा त पाेखरा महानगरपालिकाको भन्दा पनि साना योजनाहरू सङ्घबाट आइदिएका पनि छन्। भनेपछि त्यति धेरै टुक्रिएका योजनाहरू सम्पादन गर्न त यो कार्यालयलाई धम्मे धम्मे नै छ, होइन? त्यसो हुँदाखेरि पनि अलिक काम गर्ने परिसर चाहिँ ठुलो चाहिनु स्वाभाविक थियो। टाइम फ्रेमभित्रै कन्ट्र्याक्टर साथीहरूले यो बिल्डिङ बनाएर हस्तान्तरण गर्नुभएको छ र आज समुद्घाटन भएको छ। म यस कार्यालयका कार्यालय प्रमुखज्यूसहित सम्पूर्ण कर्मचारी साथीहरूको कार्यक्षमतामा अब नयाँ वर्किङ स्पेसले अझै थप सहयोग पुर्याउनेछ भन्ने त्यो विश्वास लिँदै यहाँहरूको कार्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु र हामी तिनै तहको सरकारको कोअर्डिनेसनमै सबै कुराहरू काम गर्दै जानुपर्ने हो र धेरै कुराहरू ठोकिने। म महानगरपालिकाको प्रमुखको हैसियतले हामीसँग सबैभन्दा नजिकको मन्त्रालयभित्र पर्ने सहरी विकास मन्त्रालय, त्यसो भएको हुनाले डे टु डेकै कतिपय कुराहरू पनि पर्छन्। अत्यन्त नजिकबाट सहकार्य गर्दै अगाडि बढ्ने कुरा महानगरपालिकाको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु र एउटा ध्यान आकर्षण गराउन चाहन्छु। अहिले 72 पछाडिका हामी सबै बिल्डिङहरू एउटा बिल्डिङ कोड अनुसार नै अगाडि बढ्नुपर्छ, पास हुनुपर्छ। माननीय मन्त्रीज्यू, यो बिल्डिङ पास गरेको छैन, आवश्यक निर्देशन दिनुपर्ला, बिल्डिङ पास गर्ने प्रोसेस छिटो सुरु होस्। यति कुरा समेत भन्दै मैले यहाँ आएर भनिनँ भने मेरो त्यो जिम्मेवारीबाट अलि त्यो पुरा नगरेको हुन्छ कि भनेर यो आलोचना होइन, न चाहिँ छुट्यो होला केही कारणले, बियोगियो भएन होला, प्रोसेसमा होला, तथापि सबै सरकारी कार्यालयहरूले पनि गर्नुपर्छ। यहीँ अख्तियारले सबभन्दा पहिला आफ्नो कार्यालय नक्सा पास गरेर अनि हरेक दिन फलानाले गरे गरेन भनेर हामीलाई प्रश्न सोधिरहेको हुन्छ। त्यस कारणले गर्दा म माननीय मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। अहिले संसदको कार्यालय बनिरहेछ नदीपुरमा, त्यसको चाहिँ नक्सा पास प्रोसेस पुरा गरेर अगाडि बढाएको छ है। यति कुरा अनुरोध गर्दै यो बाँकी कुराहरू पनि गरेर अगाडि बढाउँ भन्ने कुरा अनुरोध गर्दै पुनः एकपटक
ठाउँमा काम ढिला भयो भन्ने गुनासो भइराखेको अवस्थामा यो ठाउँमा यो अन्तमा यो काम कार्यक्रम यो कार्यक्रम सञ्चालन
यो सहरी विकास कार्यवाहक प्रधानमन्त्री अमन भूषालज्यूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। गरी कार्यक्रम शुभारम्भ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यस कार्यमा सहकर्मी साथीहरूलाई सहयोग यो थोरै आसन ग्रहण प्रस्तुत गरिदिनु हुन यस कार्यालयका
सबैप्रति म पुनः हार्दिक आभार प्रकट गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा स्वस्ति नो।
हुन नसकेको कारणले गर्दाखेरि जस्तो यही हाम्रो भौतिक पूर्वाधार मन्त्रालय छ, यो पनि हाम्रो प्रदेश सरकारको मातहत कार्यालय त हामीले सञ्चालन गरेका छौँ, तर जग्गाको आधिकारिक हाम्रो चाहिँ नि त्यसको ओनरसिप चाहिँ नि हामीले प्राप्त गरिसकेका छौँ। यस्ता धेरै जमिनहरू छ जसलाई चाहिँ नि हाम्रो कार्यालयहरू छन्, तर ओनरसिप हामीले प्राप्त गर्न सकेको अवस्था छैन। त्यसैले गर्दाखेरि त्योतर्फ पनि यहाँहरूको चाहिँ म ध्यान आकर्षण पनि गराउन चाहन्छु। र यो भयो भने अब हामीले त्यहाँ एउटा कावासोतीको सन्दर्भमा चाहिँ म सचिवजीको पनि अलिकति ध्यान आकर्षण गराउँछु। के छ भन्दाखेरि त्यहाँ एउटा सबै एउटै मोडालिटीको चाहिँ भवन बनाउने भनेर प्रदेशको समेत एक किसिमको मोडलहरू चाहिँ त्यहाँ प्रस्तुत गरेको छ, जुन हाम्रो लागि हामीले हेर्दाखेरि त्यो प्रत्येक भवनहरू हाम्रा लागि आवश्यक छैनन्, त्यो अलिक खर्चालु हुन्छ कि भन्ने छ। त्यसैले हामीले चाहिँ मल्टी स्टोरी बिल्डिङ बनाएर त्यसलाई नै कार्यान्वयनमा लगेर कार्यालयहरू सञ्चालन गर्ने कि भन्ने हामीले सोचिरहेका छौँ। तर त्यहाँको चाहिँ नि जुन मास्टर प्लान अथवा डिपिआर छ त्यसलाई असर पर्ने अवस्था छ। यो बारेमा चाहिँ अलिकति हामी चाहिँ सरसल्लाह गरेर यसको सहज निकास निकाल्नुपर्ने आवश्यकता छ। त्योतर्फ पनि म यहाँहरूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। जे जति भए पनि सङ्घीयताको मर्म अनुसार हामीले कार्य अगाडि गर्दै जाउँ। तिनवटै तहको सरकारको समन्वय र सहकार्यमा हुन सक्ने कामहरू र त्यसलाई अगाडि बढाउनको चाहिँ हामी सबै प्रतिबद्ध बनौँ भन्ने अपेक्षाका साथ पुनः एकपटक यो कार्यालयबाट अब सुचारू हुने जुन सेवा छ यसले अझ सरल र सहज रूपमा जनताको पहुँच पुग्ने अथवा चाहिँ अन्य गर्नुपर्ने कार्यहरू चाहिँ हुनेछ भन्ने विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
अब केन्द्रमा मात्रै सङ्घमा मात्रै सिंहदरबार भएर भएन। सिंहदरबार त अब हामीहरू चाहिँ के हो भन्दाखेरि प्रदेश प्रदेशमा अनि चाहिँ गाउँ गाउँमा पालिकाहरूमा चाहिँ पुर्याउनु पर्छ भन्ने कुरालाई लिएर यो चाहिँ सङ्घीयतामा हामी चाहिँ गएका हौँ र सङ्घीयतामा अब चाहिँ हामी चाहिँ गइरहेका छौँ। कुरा के आइरहेको छ भन्दाखेरि अब यसमा चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ केन्द्रीकृत एकात्मक व्यवस्थाबाट हामी अब चाहिँ सङ्घीयतामा गइसकेपछि धेरै कुराहरूको त्यसमा चाहिँ अब मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि र चाहिँ जुन हाम्रो चाहिँ सङ्घीयताको भावना र मर्म अनुरूप यो आवश्यक सङ्घीय जुन हाम्रो चाहिँ कानुनहरू चाहिँ समयमा हामीले चाहिँ बनाउन पर्नेमा त्यसमा चाहिँ अलि ढिला सृष्टि भएको कारणले गर्दाखेरि पनि यो चाहिँ जुन भनौँ न अब संविधानले जुन परिकल्पना गरे अनुसार अनुसूची अनुसारको जुन अधिकारहरू जुन स्थानीयमा चाहिँ सरकारमा जानुपर्ने, प्रादेशिक सरकारमा जानुपर्ने कुराहरू र सङ्घले गर्ने कुराहरूको यो चाहिँ जुन कार्यक्षेत्रमा जुन विभाजन गरेर स्पष्टसँग गर्ने एक्सक्लुसिभ के छ, त्यसपछि आएर चाहिँ मिलेर गर्ने के छ, समन्वय गरेर गर्ने के हो, ती सबै कुराहरूको यो चाहिँ कानुन चाहिँ बनेर फुल फ्लेजेड रूपमा यो चाहिँ तिनै तहको सरकारहरूले चाहिँ कानुनी रूपमा चाहिँ सबै अधिकारहरू प्राप्त गरिसकेपछि पर्फर्मेन्स कतिको छ भन्ने कुरा त्यसपछि मात्रै अनि चाहिँ डिफ्रेन्सेस भनौँ न यो केन्द्रीकृत एकात्मक व्यवस्था र सङ्घीयतामा के अन्तर रहेछ भन्ने कुरा आम नेपाली जनताले चाहिँ महसुस गर्ने छ भन्ने मलाई लागेको छ। र कुरा के हो भन्दाखेरि अब हामीले चाहिँ काम गर्दै गइरहेका छौँ। अब हुन त अब यो चाहिँ चाँडै हुनुपर्ने, यतिका टाइम किन लागेको भन्ने प्रश्न एकातिर छ भने अब हाम्रो चाहिँ जुन परिस्थिति छ परिस्थितिको कारणले गर्दाखेरि पनि यो चाहिँ काम गर्दै जाँदाखेरि यसमा चाहिँ मिलाएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्ने भएको कारणले गर्दाखेरि त्यसमा अब चाहिँ भनौँ न अलिकति ढिला भएको हो कि भन्ने खालको चाहिँ जुन अहिले चाहिँ पब्लिकमा चाहिँ परिरहेको छ त्यसलाई हामीले चाहिँ अब चाँडो से चाँडो त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ मेट्ने गरिकन हामीले चाहिँ आफ्नो चाहिँ गतिविधिहरू अगाडि बढाउनु पर्ने भएको छ।